नेम्स एकाडेमी युट्युब च्यानलमा तपाईँलाई स्वागत गर्न चाहन्छु। यस भिडियो ट्युटोरियल हामी चाहिँ यो च्यानलमा विभिन्न खालको ट्युटोरियल, इन्फर्मेटिभ तथा एजुकेसनल भिडियोहरू अपलोड गर्दछौँ। त्यसैले यो च्यानल नेम्स एकाडेमी युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र हाम्रो फेसबुक पेज नेम्स एकाडेमीमा फलो गर्नुहोला ताकि तपाईँहरूले अपडेट पाउन सक्नुहुन्छ। आजको भिडियो ट्युटोरियल भनेको एउटा टपिकसम्म रहन्छ इन्टरनेट सम्बन्धी, जुन चाहिँ रहेको छ सर्च इन्जिन बारे रहेको छ। Let's see, मैले चाहिँ इन्फर्मेसन अलिकति दिन खोजेको सर्च इन्जिनको बारेमा। That's why I am putting video for this topic. अब विभिन्न क्लास 8, 9, 10 सम्ममा यो प्रश्न सोधिन्छ है, अनि फर्दर क्लासमा पनि सोधिन्छ। Putting this video for information है, हल्का केटीले जानुहोस्, विद्यार्थीले जानुहोस् भनेर। सो सर्च इन्जिन भनेको के हो भन्दाखेरि यो एउटा सफ्टवेयर हो। Search engine is a software system that helps user find information on the internet by searching keywords or phrases entered by the user. यदि हामीले चाहिँ कुनै पनि किवर्ड हाल्यौँ भने चाहिँ त्यहाँबाट उसले निकालेर दिन्छ, लिङ्क्सहरू निकालेर दिन्छ, अनि त्यो अनुसार अब ऱ्याङ्किङ अनुसार दिएको छ। जुन तपाईँमा जसको लिङ्क राम्रो लाग्छ, इन्फर्मेसन लाग्छ, लेजिट लाग्छ, त्यहाँ भिजिट गरेर तपाईँले इन्फर्मेसन पाउन सक्नुहुन्छ। That's why it is search engine. कसरी काम गर्छ त, let's go, एउटा हामी हेरिहालौँ। हामी google.com गर्छौँ। This is one kind of search engine. जस्तै हामी यहाँ सर्च इन्जिन भनेरै टाइप गऱ्यौँ, सर्च इन्जिनको बारेमा पढ्दैछौँ है। सर्च इन्जिन इक्जाम्पल गरौँ। यहाँ चाहिँ google.com चाहिँ एउटा सर्च इन्जिन हो। अब यसको रिलेटेड सम्पूर्ण जानकारीहरू यसरी लिङ्कमा गरिदिएको हुन्छ। यहाँ हेर्नुहोस्, अब ऱ्याङ्क फर्स्ट ऱ्याङ्किङ, अब जो एआईले जेनेरेटेड हो, एआई ओभरभ्यूले के के भनेको छ भनेर यहाँ चाहिँ देखाएको छ भने, अर्को चाहिँ अब यहाँनिर बढी चल्ने सर्च इन्जिन है, यो लिङ्क सर्च इन्जिनबाट निस्किएको लिङ्क यो हो। अब तपाईँलाई कुन बेस्ट लाग्छ त्यहाँ चाहिँ जान सक्नुहुन्छ। Let's move out to our slide है। त्यसपछि यसको इक्जाम्पल अफ सर्च इन्जिन भनेर गुगल भन्ने दिएछ, अहिले भर्खर हामीले हेऱ्यौँ। अर्को भनेको बिङ भन्ने छ, त्यो पनि हेरिहालौँ। बिङ भन्ने ओके, हामी यहाँ प्लस गर्छौँ, बिङ.com गरौँ है, हामीले सर्च गरेर हेरौँ। SEAR search engine, यसकै बारेमा यो चाहिँ माइक्रोसफ्ट बिङ है। ल, यसको बारेमा हेरेको, यसले पनि जुन उसलाई लाग्यो यसमा सर्च भएको अब ऱ्याङ्किङ गरेर उसले चाहिँ लिङ्कहरू राख्दैछ। यसरी यहाँ हेर्न सक्नुहुन्छ, कोपाइलट सर्च यहाँ उनीहरूले राख्दैछ, डकडकगो। यो पनि एउटा यो सर्च इन्जिन नै हो। त्यसपछि याहु रहेको छ, एज we know आइकन। त्यसपछि डकडकगो अहिले जस्ट हेऱ्यौँ हामीले यो आइकन, बैदु भन्ने पनि छ है। अनि इम्पोर्टेन्स अफ सर्च इन्जिन के को लागि काम गर्छ त यसले चाहिँ helps to find the information quickly. चाँडै चाँडै अहिले भर्खरै हामीले किवर्ड हाल्ने बित्तिकै, कुनै एउटा वर्ड हाल्ने बित्तिकै यसले के गर्यो, यसको बारेमा इन्फर्मेसन, रिलेटेड इन्फर्मेसन तुरन्त दियो। अर्को सेभ्स टाइम एन्ड एफोर्ट है, हामीले डिक्सनरी पढाउनु परेन, केही गर्नु परेन, इन्टरनेटबाट जस्ट सर्च इन्जिनमा गएर डाइरेक्टली उयोबाट हाल्यो भने डाइरेक्टली यो हामीलाई दियो, जसले चाहिँ टाइम र एफोर्ट दुइटै हामीलाई सेभ गर्यो, अरू सर्च गर्नु परेन। यसले लेजिट लिङ्क्सहरू क्रिएट गरेर ऱ्याङ्क गरेर राखिदियो। अर्को भनेको हेल्प्स बिजनेस प्रमोट वेबसाइट। अब हामीले चाहिँ यदि एसइओ गऱ्यौँ भने सर्च इन्जिन अप्टिमाइजेसन भन्छौँ, त्यो गऱ्यौँ भने चाहिँ हाम्रो जुनसुकै वेबसाइट पनि ऱ्याङ्क हुन जान्छ हाम्रो सर्च इन्जिनमा। अनि provides access to educational resources. अब एजुकेसनल रिसोर्सेस, अब विभिन्न खालको एजुकेसनल रिसोर्सेसहरूमा हामी पाउन सक्छौँ यो सर्च इन्जिनबाट। मेक इन्टरनेट ब्राउजिङ इजियर। अब हामीलाई जुन कुनै पनि ब्राउज गर्दाखेरि, ब्राउजिङ भनेको कुनै पनि कुराहरू खोजतलास गर्नु, यसको लागि चाहिँ हाम्रो के गर्छ। अनि फङ्सन्स अफ सर्च इन्जिन है, crawling collects information from websites. अब विभिन्न वेबसाइट्सहरू छ, थुप्रै वेबसाइटहरू छ, यसले के गर्छ बिस्तारै कलेक्ट गर्दै जान्छ, अब त्यसलाई ऱ्याङ्क गरिदिन्छ। अर्को छ indexing, stores web pages in a database. अब यसले चाहिँ इन्डेक्स भनेको हो, तपाईँहरूले चाहिँ याद गरेर राख्छ ऱ्याङ्क वाइज। त्यसपछि search engine finds related information using keyword, अघि हामीले भर्खर गरिसक्यौँ। ऱ्याङ्किङ, यो पनि के गर्छ, अब कुन चाहिँ हाइएस्ट हेरिएको वेबसाइट छ त्यसलाई चाहिँ अगाडि राख्छ है, कुन चाहिँ लेजिट छ अगाडि राख्छ, अनि अरूलाई पछाडि डिसेन्डिङ अर्डरमा राख्दै जान्छ। भनौँ न ऱ्याङ्क गरेर अगाडिको सबभन्दा अगाडिको अगाडि राख्छ, राम्रोको अगाडि राख्छ, अलिकति त्योभन्दा लोवेस्ट क्लिकेबल अथवा लोवेस्ट भिजिटेड है तल राख्छ। Retrieving information displays useful websites to the user. अब यो हामीलाई चाहिने वेबसाइटहरू, वेब पेजहरू यसले अगाडि राखिदिन्छ। Filtering result, search result into images, video हामीलाई अब भर्खरको चाहिएको छ, डाटाबेस मात्रै चाहिएको छ भने, इमेजेस मात्रै चाहिएको छ भने, भिडियोज मात्रै चाहिएको छ भने यसले के गरिदिन्छ, फिल्टर गरेर पनि। सो thank you है, यो भिडियोमा यति नै। See you in the next video. अब कोर्स रिलेटेड कुराहरू पनि अब राख्नेछु। Thank you for watching. NIMS Academy YouTube च्यानललाई सेयर, सब्सक्राइब गर्नु। मैले चाहिँ यो स्पेसली क्लास 9को स्टुडेन्ट्सहरूलाई राखेको छु। Okay, thank you so much. भिडियोमा जोडिराख्नु होला।